आमामामा, भेडा बाख्राहरू।
यता हेर, यता सबैजना यता हेर, यता हेर।
मासु खाने? हुँ? नानी, बोसो खानुभएको?
के भन्छ त्यसलाई नानी?
अब भने चाहिँ म चाहिँ रेडी भइसकेँ, घरको कामहरू सबै सकेर है। आजको वेदर चाहिँ पानी पर्दैछ, सिम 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 पानी छिटाउँदैछ। अहिले फिलहाल चाहिँ अलिकति रहेको जस्तो भएको छ है। आज बिहान बिहानको वेदर चाहिँ हामी चाहिँ खाजासाजा बनाएर पनि खाइसक्यौँ है। यहाँ चाहिँ छोरा पनि उठिसकेको छ। छोरा, स्कुल जानुपर्छ अब। खै, गुड मर्निङ। ए, यता देखाइदेऊ न अन्त, फ्ल्याग बोकेर यता देखाइदेऊ न। खै, ह्याप्पी इन्डिपेन्डेन्स डे भन न अन्त सबैजनालाई हाम्रो। यहाँनिर भन न, नमस्ते, गुड मर्निङ। खै?
नमस्ते, गुड मर्निङ सबैजना, नमस्ते।
नमस्ते। रङ्गिला रङ्गिला भन्ने। लु, घाम लाग्ला जस्तो छैन आज भने, पानी पर्ला जस्तो हुँदैछ। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले भने चाहिँ बिहानीको 7:30 भइसकेको छ है, 8 बज्नु लागिसकेको छ। र अब चाहिँ म चाहिँ नानीहरू रेडी बनाएर स्कुल पठाउनुपर्छ नि त आज। आज 14 अगस्त है। र एडभान्समै हजुरहरूलाई इन्डिपेन्डेन्स डेको शुभकामना दिँदै आजको भ्लग सुरु गर्दैछु र हेर्दैछौँ आज दिनभरिको भ्लगिङमा के के हुनेछ है।
1, 2, 3, यता हेर। ए, भएन, पर्नु। वान, यता, वान, यता हेर, यता सबैजना यता हेर, यता हेर।
म चाहिँ छोरालाई स्कुल छोड्नु जाँदैछु। आज पनि पानी पर्नु थाल्यो वेदर चाहिँ है। आज चाहिँ म यहाँनिर घर सफा, वरिपरि सफा गर्नु पऱ्यो भनेर सम्झेको थिएँ है। पानी परेरै फेरि बिजोकै भयो, हेरिहाल्नुहोस् यस्तो भइरहेछ हाम्रो घर वरिपरि चाहिँ झारी। यो बर्खा त नआए पनि हुन्थ्यो नि। एकदम ढिलो भइसक्यो। नानीलाई पुऱ्याएर आएर चाहिँ एकछिन कालिम्पोङको दृश्य हेर्नु जाउँ भनेको, के कस्तो छ। भोलि त हामी खुट्टा हाल्ने जग्गा पनि हुँदैन 15 अगस्तको दिन त है। त्यही भएर
कुरेर हामीलाई त
किल्चेर मार्छ नि हामीलाई त। ल, बाटोको काँक्रा त कसले लगिदिएछ। पानी पर्न थाल्यो। कुदो त भेट्छौ तिमीले। यस्तो भयो।
मेरो खेलाउने मलाई चाहिन्छ।
साथीहरू ऊपर गइसक्यो। उफ, पानी पऱ्यो है लु। केटाकेटी चाहिँ आइपुगेछ सबै। नानी, रियान, नानी, गएर पेन्सिल माग्दै गर त। गाडी आउँदैछ, बाटो छोड। साइड, साइड। सिधु, साइड भन्दैछु। छिटो, छिटो, छिटो। रियान, साइड। कुकुरहरू पनि बाटोमा नछोडेको नि त। ल। आमामामा, भेडा बाख्राहरू। छिटो छिटो हिँड, पानी आइसक्यो। काव्य, छाता छैन? छैन? रेनकोट किनी माग्नु अब आमालाई। रेनकोट ओढ्ने। के गर्यो? यो सिद्धु। ऊ गाडी आयो, गाडी आयो, यता आइज। यता छेउपट्टि आऊ। ढलाइ भएको हौ आज यहाँ, ढलाइ छ। मसला फिट्नेहरू एकदम फिटाफिट भइरहेको रहेछ आज। ढलाइ धमाधम चल्दैछ। ला, मेरो छोरा त गो। पानी पर्नु थाल्यो। चाहिँ नानीलाई लन्च बनाइदिँदैछु, म्यागी।
के गर्नु अब, आज अलिकति नभ्याउने भएकोले गर्दा है म्यागी बनाइदिँदैछु। अब भने चाहिँ मैले चाहिँ नानीलाई खाजा पनि रेडी गरिसकेँ है। यहाँनिर अब घरमा बस्नेलाई पनि बनाइदिइसकेँ। आज चाहिँ पहेँलो दाल पकाइदिएको छु, अन्त यहाँ फर्सी बनाइदिइराखेको छु है। सब्जी पनि रेडी गरिदिइराखेको छु, खाना पनि बसाइसकेँ हो। अब चाहिँ म रेडी पनि भइसकेको छु र निस्किनु लागेको। अब भने चाहिँ म चाहिँ रेडी भइसकेँ, घरको कामहरू सबै सकेर है। मलाई अलिकति देखाइदिनु त।
देखिरहेको छ।
आजको मेरो आउटफिट चाहिँ यस्तै छ। अब चाहिँ म जाँदैछु एकदम हाम्रो युट्युब फ्यामिलीलाई भेट्नु है। तर भिडियो चाहिँ म बनाउँदिनँ अहिले भन्छु। यस्तो वेदर भइरहेछ, के गर्नु, पानी पर्ला जस्तो।
दिनु भन्नु ल।
ल, म फोन गर्छु नि, पानी पर्ला जस्तो।
त्यहाँ पेसेन्टहरू पनि नापिदिन्छ हो।
विनोद, औ विनोद भाइको खाजा हालिदिइरहेको छु, पानीहरू लगाएर लानु न, टिफिनहरू त्यहीँ छ। ल, म चाहिँ ठिक्कै गाडी पनि पाएँ, यहाँ बिमारी पनि हुनुहुन्छ। बाबा, बाई बाई।
मेरो चाहिँ आएको हो, त्यहाँबाट त के के आयो आयो बिमार भन्दै देखाउँदै थियो।
यसो गर्नु कि सिधै जानु हो।
म चाहिँ बजार आइपुगेँ है। बजार चाहिँ यस्तो जाम छ, जाम रहेछ जाम। चिकन मोमो, मछली भात, कुखुरा भात, अन्त अरू के अरे चाउमिन, चिकन चाउमिन बनाउँदै रहेछ दुईजनाले। एउटा यहाँ लोप्साङ ब्रो पनि छ भित्र। यस्तो घाम लागिरहेछ। लु, म चाहिँ अब फर्किँदैछु है, गाडी आउँदैछ उबाट र म चाहिँ पर्खिरहेको छु। यस्तो भिडभाड छ आज। मेन रोडपट्टि कस्तो रहेछ? म त गइनँ पनि मेन रोड त। अब भाउजू, मेन रोडपट्टि कस्तो रहेछ? तिरिरी होला है। अँ, त्यो गुडिया त्यो त भाइलाई लगिदिउँ भनेको थिएँ कि पड्केर फुट्छ नि त। अस्ति पनि एउटा किनेको प्लङ्गै फुट्यो हो। ल्याइदिनु भन्दै थियो, ल्याइनँ नि, म गइनँ। हातै त झरिनँ म आज। घर आइपुग्यो हामी चाहिँ।
ग्यास त डाउट गऱ्यो। ग्यास त ग्यासले नै हो टाउको दुखाइ।
बिमारी बिचरा सिरियस छन्। मासु पक्राउ दुई किसिमको छ। बजारबाट पनि।
कहाँ तपाईँको जिउै मान्छे नै हिँड्नु साह्रो पर्छ, जिउै खतरो छ।
बाबा आइपुगे। ससुराले जाँदा के अरे उयो आँटा के अरे आशीर्वाद, बुहारीले जाँदा सुजी आँटा बोकेर आउँछ। अब भने चाहिँ इभिनिङ मौसम पनि भइसक्यो है। अब बेलुकाको मौसम चाहिँ यस्तो भइरहेछ। यहाँ चाहिँ अब यो यसबाट देखायो भने चाहिँ अँध्यारो देख्छ। यहाँ चाहिँ बसी बसाइ छ है। म चाहिँ खाना बनाउँदैछु अहिले चाहिँ बेलुकाको खाना है। नानी चाहिँ ट्युसनबाट पनि आइसक्यो। म चाहिँ यहाँनिर यहाँ चाहिँ बाहिर चाहिँ के पाक्दैछ भन्दाखेरि चाहिँ बाहिर चाहिँ पर्क मिट पाक्दैछ है। भित्र चाहिँ म फेरि अब चिकन बनाउनु आँटेको। बाबाले चाहिँ खानु हुँदैन नि त पर्क मिट। त्यहाँदेखि चाहिँ मैले चाहिँ बाबालाई चिकन पनि ल्याइदिएको छु। अब चाहिँ चिकन पनि बनाउँछु अलिकति बाबाको लागि है। म चाहिँ बाबाको लागि बनाउँदैछु। म चाहिँ चिकन बनाएको है।
बाबाले चाहिँ जिरा खानु हुँदैन अरे है, त्यही भएर अदुवा लसुन मात्रै पिसेर हालिदिएको। म चाहिँ आज अचानक बजार गएको थिएँ है। बजार चाहिँ दिदी भेना भेट्नु गएको थिएँ खासमा हो भने चाहिँ, तर दिदी भेना चाहिँ मैले भेट्नु पाइनँ है। यो चाहिँ बाबालाई चाहिँ सादा बनाउनु पर्छ नि त, केही नहालिकन है, त्यस्तो जिराहरू बेसी खानु हुँदैन, त्यही भएर बाबाको लागि चाहिँ सादा बनाइदिँदैछु। यहाँ चाहिँ पर्क मिट बनाएको है बाहिर। लु पर्क मिट चाहिँ पाक्यो है। अब यहाँ चाहिँ चिकन पाक्दैछ।
सबै मैले।
आज चाहिँ हाम्रो अलिक ढिलो भयो खाना खानु है, कि सधैँ टाइम हो? के गर्नु? यो छोरालाई, यो आमालाई। मासु खाने? सँग अहिले सुन न अन्त छिटो छिटो अर्कोमा लगाइदिन्छु नि म ट्यापमा। ल सँग बजिहाल्छ।
ए अँ, अहिले खाना खाएर ट्यापमा गर्दा भयो नि।
लगाइदिन्छु, छिटो छिटो खाऊ। बाबालाई खाना हालिदिनु नि। हो यहाँ सुक्खा छ बाबा, भुटेको पनि छ उतापट्टि पेलामा चिकन। तेल होइन बोसो।
मान्छे कति त्यसै खान्छ।
नानी बोसो खानुभएको?
के भन्छ त्यसलाई नानी? यसरी
छाला।
छाला ठक्क हो। होइन नि?
लु हेर्नु है त, नानीले पनि खान्छ नि, कस्तो मजाले खान्छ बाबाले यस्तै। खाऊ त।
यसरी खान्छ। हो दामी होइन नि?
खान्छौ? हो त्यही खाऊ कुखुराको मासु।
यो खान्छ।
रुचो
रुचो भने छाला कहाँ खाने? छालाको बोसो ए खाने यिनीहरू त।
त्यही साइड गर, वहीँ राख्नु साइडमा।
मात्रै रहेछ।
अघि त खान्छु म बोसो भन्दै थियो, अहिले त कहाँ पो भएछ।
यस्तो छाला पनि
राख न।
त्यहाँ भुइँमा आएर नराख, त्यो माथि नराख, थालमै राख्नु साइडमा। हो त्यहाँ राख्नु साइडमा।
ओ।
मासु चाहिँ दामी छ। म पनि बोसो खान सक्दिनँ।